Do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwor, Kathmandu.
आसन ग्रहणकै क्रममा दाङबोला गिठिम सङ्घका अध्यक्ष श्री कविता थोकर तामाङज्यू यहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तामाङ मौलिक वाइला नानका अध्यक्ष श्री पोङदिला च्याङबाज्यू यहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै अब हाम्रो साङसेर क्याम्प हुँदैछ, यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आयोजक टिमलाई अघि पनि वाचन गरेको थिएँ, पुनः अनुरोध गर्दछु, कृपया खादा तथा ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथि सम्पूर्णमा आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूमा सम्पूर्ण पाहुना दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हाम्रो जुन उद्घोषकज्यू बहिनीले बोल्नुभएको थियो र पनि म थोरै बोल्न चाहेँ। यो हाम्रो कुनै पनि शुभ कार्य, कुनै पनि कार्यक्रम गर्दाखेरि हाम्रो यो तामाङहरूको, तामाङ समुदायको चाहिँ एउटा मौलिक बाजाबाट जति पनि भगवान्हरू हामी मानवलाई सृष्टि गर्ने भगवान्देखि सिमी भूमि सृष्टिकर्ता देवताहरूलाई चाहिँ हामीले
अतिथि आसन ग्रहणको क्रममा नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष श्री प्रकाश भुजेलज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त। अबलाई भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस Miss and Mrs Multi Talent Nepal 2026 का अर्गनाइजेसनल टिम्सहरूको इन्ट्रोडक्सनतर्फ जान चाहन्छु। The organizational team of Miss and Mrs Multi Talent Nepal 2026, MBS Event Management, the chairperson is Mrs. Chirshang Lama, International choreographer Rojin Sakya, dance choreographer Amir Dong, and the coordinator Yamju Dolma Gyawa Lama. हाम्रो आजको यस कार्यक्रममा जुन एउटा हाम्रो सांस्कृतिक क्रम रहेको छ, विशेषतः भनौँ भने तामाङ समुदायबाट आयोजित कार्यक्रमहरूमा हाम्रो साङसेर क्याम्प गरेर धार्मिक आस्था लिएर यस कार्यक्रमलाई शुभारम्भ गर्ने क्रम रहेको हुँदा यस क्रममा आफ्नो अहम भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरूलाई यहाँ खादा माला वितरणको क्रम भइरहेको छ। हाम्रो आयोजक समुदायको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र यही खालको साथ सहयोग र समर्थन सदैव रहोस् भन्ने हार्दिक अनुरोध र हार्दिक शुभकामना साथै हार्दिक बधाई ज्ञापन गर्दछु। जुन यो पहिलो कदम रहेको छ हाम्रो एमबिएस इभेन्ट म्यानेजमेन्टबाट पहिलो संस्करणको लागि भनेर नेपालभरिका नेपाली महिलाहरूको लागि एउटा महिला सशक्तिकरणको प्रमुख पक्ष बन्ने, जसमा लुकेर रहेका कलाहरूलाई प्रस्फुटन गर्ने त एउटातर्फ छँदैछ, त्यो सँगसँगै जुन हाम्रो यो आधुनिकीकरणले गर्दा हाम्रो भाषा, संस्कृति, हाम्रो रीतिरिवाज, परम्परा, धर्ममा जुन खालको प्रभाव परेको छ त्यो प्रभावलाई निर्मूलन गर्नको निमित्त र हाम्रो नेपाली भाषा, धर्म, संस्कृति, रीतिरिवाज, परम्पराको जगेर्ना गर्न, त्यसको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आज आयोजित यस पहिलो संस्करण Miss and Mrs Multi Talent Nepal 2026 को ग्रान्ड फिनालेमा हामी उपस्थित भएका छौँ। आजको यस कार्यक्रमबाट हामीले नेपालको पहिलो Miss and Mrs Multi Talent Nepal 2026 प्राप्त गर्ने नै छौँ आजको यस कार्यक्रमको अन्तिम चरणमा, जसको निमित्त केही बेरमा हामी यस ब्युटी पेजेन्टका आफ्नो भूमिका निर्वाह गरिकन जुन प्रतियोगीहरूको प्रतिभालाई मूल्याङ्कन गरेर यसको सही ढङ्गबाट मूल्याङ्कन दिनको निमित्त, आफ्नो निर्णय दिनको निमित्त निर्णायक मण्डलका व्यक्तित्वहरू पनि आज यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। केही बेरमा उहाँहरूको परिचय र आसन ग्रहणतर्फ पनि हामी जाने नै छौँ र अबलाई भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब भने हामी स्वागत नृत्यतर्फ जान चाहन्छौँ र स्वागत नृत्य प्रस्तुतन गर्नुहुनेछ आजको यस Miss and Mrs Multi Talent Nepal 2026 का सम्पूर्ण कन्टेस्टेन्टहरूबाट आजको यस स्टेजमा स्वागत नृत्य हुनेछ। अबको लागि भने सम्पूर्ण कन्टेस्टेन्टहरूलाई तयारी अवस्थामा रहिदिनका निमित्त र स्टेजमा हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई यथाशीघ्र स्टेजमा तल झरिदिनका निमित्त पनि हार्दिक अनुरोध गर्दछु। र अबलाई भने हामी welcome डान्सतर्फ जान चाहन्छौँ। सम्पूर्ण अतिथि र पाल्नुभएका सम्पूर्णलाई स्वागत गरिदिनका निमित्त स्वागत नृत्य प्रस्तुति हुँदैछ र स्वागत नृत्यको निमित्त Miss and Mrs Multi Talent Nepal 2026 का सम्पूर्ण कन्टेस्टेन्टहरूलाई हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। All the contestants of Miss and Mrs Multi Talent Nepal 2026.
जुन उहाँहरूमा भएका कला, उहाँहरूले प्रस्फुटन गर्ने विभिन्न पर्फर्मेन्सहरूको मूल्याङ्कन गरेर निर्णय प्रदान गर्नको निमित्त दुधमा दुध पानीको पानी छुट्याएर भन्ने एउटा कथन छ। उहाँहरूको एक महत्त्वपूर्ण भूमिका रहनेछ आजको यस कार्यक्रममा भने निर्णायक भूमिका निर्वाह गर्नको निमित्त उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रमको जजेसको पनि आसन ग्रहण सँगसँगै यहाँहरूलाई केही सम्मान पनि व्यवस्था गरेका छौँ आयोजक टिमको तर्फबाट। यसतर्फ ढिला नगरिकन आमन्त्रण गर्न चाहन्छु आजको यस Miss and Mrs Multi Talent Nepal 2026 का जज रोयल कल्पना, मिसेस नेपाल 2018, यहाँलाई हार्दिक अनुरोध गर्दछु, कृपया यथाशीघ्र स्टेजमा उपस्थित भइदिनुहोला। र त्यसै गरी अर्को जज यहाँ उपस्थित भइसक्नु भएको छ, the actress पूजना प्रधान गुरुङ, यहाँलाई हार्दिक अनुरोध गर्दछु, कृपया स्टेजमा उपस्थित भइदिनुहोला। एकदमै निकै चर्चित उहाँ नायिका हुनुहुन्छ, उहाँलाई नचिन्नु भएको सायद कमै होला। उहाँको कला, उहाँको जुन प्रतिभा देखेर सायदै सम्पूर्णको मानस पटलमा एउटा स्मरणीय भएको होला उहाँको कला, उहाँले निर्वाह गर्नुभएका भूमिका निभाउनुभएका मुभीहरूको। ल, अब भने ढिला नगरिकन अर्को व्यक्तित्व जो तामाङ समुदायको मात्र नभइकन नेपालकै सम्पूर्ण महिलाहरूको एक प्रतिनिधि व्यक्तित्व, जसको एक प्रतिभाशाली मात्र नभइकन उहाँमा जुन एउटा हिम्मत छ, जुन एउटा हौसला छ, त्यो हौसलाको सम्पूर्ण महिलाहरूले एक हौसला र प्रेरणाको स्रोत प्राप्त गर्ने व्यक्तित्व जो मिडिया पर्सन त हुनुहुन्छ नै हुनुहुन्छ, त्यो सँगसँगै नेपाली समाजका विभिन्न व्यक्तिहरूको जीवन बनाउनको निमित्त उहाँको पारिवारिक जीवन, व्यक्तिगत जीवनदेखि लिएर सामाजिक जीवन बनाउनको निमित्त पनि अहम भूमिका निर्वाह गर्ने एउटा व्यक्तित्व, एक model, the model of the Nepal हुनुहुन्छ उहाँ भन्न चाहे। त्यो सँगसँगै the journalist of एकदमै पपुलर जर्नलिस्ट, नचिन्नु भएको कमै होला, तामाङ समुदायको मात्र नभइकन नेपाली समुदायकै एक हिम्मतवाली महिला भन्न चाहे, उहाँ हुनुहुन्छ गङ्गा लामा घिसिङज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु, कृपया स्टेजमा उपस्थित भइदिनुहोला। The judge of Miss and Mrs Multi Talent Nepal 2026 Ganga Lama Ghising. त्यसै गरी अर्को व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ, उहाँको पनि अहम भूमिका छ हाम्रो नेपाली कला, नेपाली परम्परा, नेपाली संस्कृति, हाम्रो भाषा वेशभूषाको जगेर्नाको निमित्त भनेर त्यस नेपाली संस्कृति मध्येको एक अहम संस्कृति भनेको तामाङ समुदायको संस्कृति, तामाङ समुदायको भाषा, तामाङ समुदायको परम्परा, हाम्रो वेशभूषाको जगेर्ना गर्नको निमित्त अहम भूमिका निर्वाह गर्ने व्यक्तित्व, आफ्नो कला, आफ्नो प्रतिभा मार्फत योगदान दिनुभएका, अहोरात्र खटिरहनुभएका एक व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ गायक, choreographer, the director, multi talent person, the judge of Miss and Mrs Multi Talent Nepal 2026 Mister Raj King Waiba, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु, कृपया स्टेजमा उपस्थित भइदिनुहोला। विशेषतः यस क्षण भनेको इतिहास रच्ने क्षण हो, जहाँ पहिलो संस्करणमा हामी उपस्थित भएका छौँ। Miss and Mrs Multi Talent Nepal प्राप्त गर्नेछौँ भने आजको यस प्रतियोगितालाई एक चुस्त दुरुस्त ढङ्गबाट सम्पन्न गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि निर्णायक मण्डलको भूमिका रहन्छ। यसर्थ निर्णायक मण्डलको भूमिका निर्वाह गर्न उपस्थित हुनुभएका सम्पूर्ण जजेसलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र उहाँहरूलाई यस सम्मानपत्र पनि दिनुभएकोमा हाम्रो यस कार्यक्रमको सभापति, प्रमुख अतिथि र त्यसै गरी the dance choreographer अमिर दोङज्यू, यहाँलाई सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कृपया जोरदार ताली है त हजुर उहाँहरूको निमित्त। र अबलाई भने हाम्रो इन्ट्रोडक्सन राउन्डतर्फ हामी जान चाहन्छौँ। Miss and Mrs Multi Talent Nepal 2026 को इन्ट्रोडक्सन राउन्डतर्फ जान चाहन्छौँ। त्यसको निमित्त भने फ्लोर ओपन गर्न चाहन्छु र मिस्टर रोजिन शाक्य सर, उहाँ मेन कोरियोग्राफर हुनुहुन्छ, the international choreographer Mister Rojin Shakya, the choreographer of Miss and Mrs Multi Talent Nepal 2026. It's up to you.
MBS event म्यानेजमेन्टको आयोजनामा पहिलो संस्करणमा सञ्चालन हुन गइरहेको यस Miss and Mrs Multi Talent Nepal 2026मा यो ग्रान्ड फिनाले मञ्चमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। मिस र मिसेस क्याटेगोरी दुवैमा प्रारम्भ गरेका थियौँ र केही कन्टेस्टेन्ट्सहरू आफ्नो व्यक्तिगत कारण र केही प्राविधिक कारणले गर्दाखेरि मिसतर्फका सहभागीहरू आजको यो मञ्चमा प्रस्तुत हुन सक्नु भएन र हामीसँग बाँकी रहेका मिसतर्फका कन्टेस्टेन्ट्सहरूलाई प्रस्तुत गरिरहँदाखेरि सम्भवतः प्रतिस्पर्धा प्रतिस्पर्धा जस्तो रहन नसक्ने अवस्था पनि थियो, किनभने एकदमै थोरै सङ्ख्यामा मात्रै मिसतर्फका प्रतिस्पर्धीहरू हामीसँग रहनुभयो। यस कारणले गर्दा यो प्रतियोगिता र यो मञ्च हामी मिसेसतर्फका प्रतिस्पर्धीहरूको बीचमा मात्रै सञ्चालन गरिरहेका छौँ र हुन त ब्रान्ड हाम्रो Miss and Mrs Multi Talent Nepal हो, तथापि आजको यो संस्करणमा पनि हामी मिसेस तर्फका प्रतिस्पर्धीहरूको बीच मात्रै प्रतिस्पर्धा सञ्चालन गरिरहेका छौँ। पुनः यहाँलाई निवेदन र जानकारी गराउन चाहे, हामीले प्रारम्भ गर्दाखेरि मिस र मिसेस तर्फका दुवै विधामा प्रतिस्पर्धीहरू हामीसँग हुनुहुन्थ्यो र प्रशिक्षणको कार्य अगाडि बढिरहँदाखेरि केही कन्टेस्टेन्ट्सहरूको व्यक्तिगत कारण र केही प्राविधिक कारणले उहाँहरूले आफैले यस कार्यक्रमबाट आफूलाई विथड्र गर्नुभयो र बाँकी रहेका केही सीमित प्रतिस्पर्धीहरूलाई स्टेजमा उतार्दा सम्भवतः प्रतिस्पर्धा प्रतिस्पर्धा जस्तो नरहने देखिएर उहाँहरूलाई हामीले सधन्यवादसहित प्रतिस्पर्धाबाट अलग्गिनको लागि अनुरोध गऱ्यौँ र हामीसँग आज यस मिसेस मल्टी नेपाल 2026 का लागि मात्रै प्रतिस्पर्धा सञ्चालन हुँदैछ। र यति जानकारी गराउँदै यहाँ समक्ष अब पहिलो प्रस्तुति राख्न चाहन्छौँ। सो परीक्षात्मक चरण हामीले प्रयास गरेका छौँ हाम्रा सबै प्रतिस्पर्धीहरूलाई आफ्नो तर्फबाट उहाँहरूको दक्षता, क्षमता र आत्मविश्वासलाई निखार्ने, तिखार्ने र प्रज्वलित गर्ने प्रयास गरेका छौँ र आशा गर्छौँ यस मञ्चमा उहाँहरू अझ बढी प्रभावी ढङ्गबाट अगाडि आउनुहुनेछ र यहाँहरू सबैमा एउटा प्रभाव छोड्न सक्षम बन्नुहुनेछ। यहाँहरू सबैको जोरदार तालीको साथमा मिस एन्ड मिसेस मल्टी नेपाल 2026 को प्रतिस्पर्धा अगाडि बढ्छ। कृपया म्युजिक ट्र्याक राखिदिनु होला।
म आफूलाई मेहनती भन्न रुचाउँछु। मिलनसारिता र धैर्यता मेरो व्यक्तित्वको परिचय हो। नमस्कार, म जमुना तामाङ, देशको राजधानी सहरको गोकर्ण निवासी।
आफूलाई स्वभावले सरल र मिलनसार, विचारले सकारात्मक भन्न चाहन्छु। नमस्कार, म सहभागी अङ्क 2 प्रणिता बस्नेत, सिन्धुपाल्चोक घर भई हाल कपन बसोबास गर्दछु। मलाई फुर्सदको समयमा भ्रमण गर्न र नयाँ कुराहरू सिक्न मनपर्छ। म आफ्नो क्षमतालाई विकास गर्दै भविष्यमा सफल ब्युटिसियन बन्न चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
धन्यवाद म्यामलाई। मेरो नाम पूजा आचार्य। म आफूलाई आशावादी भन्न चाहन्छु। म भविष्यमा सफल ब्युटिसियन बन्न चाहन्छु। म हाल बानेश्वरमा बसोबास गर्दै आएकी छु। मलाई ब्युटिसियन तालिम लिइरहेको छु। म टिकटक बनाउन इन्जोय गर्न मनपर्छ। भविष्यमा म सफल ब्युटिसियन बन्न चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
धन्यवाद म्याम। म आफूलाई जिम्मेवारी व्यक्तिको रूपमा चिनाउन चाहन्छु। अनुशासित, मेहनत र पारिश्रमिक स्वभावले मेरो परिचयलाई अझ उजागर गर्दछ। सांस्कृतिक सहर भक्तपुरको प्रतिनिधिका यस Miss and Mrs Multi Talent Nepal 2026मा सहभागी भएकी म इन्दिरा बस्नेत, प्रतियोगी नम्बर 4 को तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो रुचि भन्नुपर्दा म आफूलाई नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने, नयाँ नयाँ साथीहरूसँग सम्बन्ध अघि बढाउने, र समाजसेवी गर्दै आइरहेको छु। म भविष्यमा समाजसेवी व्यक्तित्वको रूपमा चिनाउन चाहन्छु। यहाँहरूको आगामी दिन शुभ रहोस्। धन्यवाद।
लगनशीलताले मेरो स्वभाव चिनाउँछ भने आशावादिताले मेरो विचारधाराको परिचय दिन्छ। नमस्कार, म सुषमा बुढाथोकी, सुन्ताहान निवासी, हाल काठमाडौँ, प्रतियोगी अङ्क 5। मलाई फुर्सदको समयमा गीत सङ्गीतमा रमाउन मनपर्छ भने एकल महिलाको प्रतिनिधिको रूपमा यस मञ्चमा उभिएकी म धेरैको लागि प्रेरणादायी र उदाहरणीय बन्न चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
नमस्ते नेपाल। नेपाल चार वर्ण 36 जातको फुलबारी हो। त्यसैले आज हामी यस देशमा विभिन्न जात जाति र धर्म, संस्कृति, परम्परा र रीतिरिवाज भएका व्यक्तिहरू यहाँ उपस्थित छौँ। त्यसैले यसै अन्तर्गत मिस एन्ड मिसेस 2026मा यस कार्यक्रम आयोजना गरेको हुनाले म पनि शेर्पा समुदायबाट यहाँ उपस्थित भएको छु। मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित महानुभावहरू सबैमा स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार, फ्याफुल्ला, ज्वजलपा, झोर्ले, जोदु। मेरो घर रहेको छ सोलुखुम्बु। मेरो नाम सानी शेर्पा। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 7। तपाईँहरूको समक्ष आज साँच्चीकै म मेरो सानो सानो कुराहरू भए पनि भविष्यमा गएर ती सानो सानो कुराहरूलाई बटुलेर फेरि कुनै व्यक्ति, समाज, देशको निम्ति केही ठुलो कुरा गर्न सक्छु होला भनेर यहाँ केही प्रयासहरू लिएर आएको छौँ। मेरो रुचि रहेको छ समाजसेवा गर्न। साँच्चीकै तपाईँहरूले मलाई काँधमा काँध, साथमा साथ थपिकन अघि बढ्न सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म पनि यहाँ आएको छु। यहाँहरू सबै यहाँ हाम्रो उपस्थितिलाई, हाम्रो सानो सानो मेहनतलाई स्वीकार्नको लागि, हेर्नको लागि यहाँ उपस्थित हुनुभयो। धन्यवाद। साँच्चीकै यी सबै कार्य सफल पार्न आउनुभएकोमा यहाँहरूको दिन शुभ रहोस्। हामी सबै फेरि सफलताको शिखरमा भेट्नेछौँ। जय नेपाल।
नमस्कार, मेरो नाम गुणमाया थापा मगर, घर रामेछाप।
म आफूले आफूलाई मिलनसार भन्न रुचाउँछु। मेरो नाम पार्वती गुरुङ हो। मेरो कन्टेस्टेन्ट नम्बर 8 हो। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैजनालाई नमस्कार। मेरो नाम असनी मगर, घर दोलखा सैलुङ। मलाई राम्री हुन र टिकटक बनाउन मनपर्छ। धन्यवाद।
नमस्कार, मेरो नाम पारु थापा मगर, घर रामेछाप। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम मुना राई हो। म धरानबाट हो, हाल काठमाडौँमा बस्दैछु। धन्यवाद।
हामीसँग प्रतिस्पर्धी अङ्क 1 देखि 8 सम्मको मात्रै प्रतिस्पर्धा र त्यस पछाडिका सहभागीहरू मात्रै हुनुहुन्छ र उहाँहरूलाई हामीले यो मञ्च मात्रै प्रदान गरेका छौँ। उहाँहरूको मूल्याङ्कनको पाटो कुनै पनि हामीले हेर्दैनौँ या जोड्दैनौँ। हामीसँग जम्मा 8 जना प्रतिस्पर्धीहरूले मिसेस मल्टी ट्यालेन्ट नेपालका लागि प्रतियोगितामा भाग लिनुभएको छ र आजको कार्यक्रममा जजेसहरूले उहाँहरूको मात्र मूल्याङ्कन गर्नुहुनेछ र समग्र मूल्याङ्कनको आधारमा अन्ततः हामीले मिसेस मल्टी ट्यालेन्ट नेपालको विजेता, उपविजेताहरू छनौट गर्नेछौँ। यसपछिको दोस्रो चरणमा हामी उहाँहरूबीच क्वेसन एन्सरको फेजलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि गाउनको फेज प्रस्तुत गर्नेछौँ र तिनैवटा राउन्डहरूमा उहाँहरूले समग्रमा गर्नुभएको प्रस्तुतिकरण, त्यसबाहेक उहाँहरूले स्टेज पर्फर्मेन्स अर्थात् ट्यालेन्ट रनमा देखाउनु भएको आफ्नो प्रस्तुति र सुरुदेखि आजको दिनभन्दा अगाडिसम्म उहाँहरूले देखाउनु भएको प्रशिक्षणको अवस्थामा र उहाँहरूले आफूलाई कसरी प्रस्तुत गर्नुभयो, कसरी आफूलाई सुधार्नुभयो, त्यसको आधारमा हाम्रो इन्टरनल स्कोरिङ र इभेन्ट मार्केटिङ र भोटिङ प्लेटफर्ममा देखाउनु भएको उहाँको उपस्थिति समग्र मूल्याङ्कनलाई पाटो जोडेर समग्रमा सबैभन्दा बढी स्कोर प्राप्त गर्ने प्रतियोगी मिसेस मल्टी ट्यालेन्ट नेपालको रूपमा आज हामी प्रस्तुत गर्नेछौँ। यो विषयमा फेरि यहाँहरूलाई अर्को पाटोमा फेरि जानकारी गराउनेछौँ। अहिले भने प्रतियोगिताको पाटोलाई यहीँ एकैछिन विश्राम दिन्छौँ, अन्य पाटो फेरि अगाडि बढ्नेछ। सफलता यहाँबाट।
Thank you so much, sir. Mrs Multi Talent Nepal 2026 यस पहिलो संस्करणमा एक नेपाली समाज जहाँ विवाहित महिलाको निमित्त यदि हामीले मूल्याङ्कन गर्ने हो, एक्सेप्सन्स होलान्, यसको अपवाद होलान्, तर प्राय विवाहित महिलाहरूको लागि जीवनमा हामीले आफ्नो खुसी, आफ्नो रुचिभन्दा सदैव परिवारलाई अगाडि राख्छौँ, समाजलाई अगाडि राखिरहेका हुन्छौँ। तर र आफ्नो खुसी र रुचिलाई सदैव पछाडि राखेर हामीले सोचिरहेको अवस्थामा यस प्लेटफर्म मिसेस मल्टी ट्यालेन्ट नेपाल 2026 ले ती विवाहित महिलाहरूको लागि एउटा यस्तो प्लेटफर्म दिएको छ जहाँबाट घरबाट बाहिर निस्केर, छिमेकबाट बाहिर निस्केर, समाजबाट बाहिर निस्केर यो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतसम्मको सम्पूर्ण व्यक्तित्वहरूले हेर्ने यो स्टेजमा आएर आफ्नो कला प्रस्फुटन गर्नु, खुट्टा राख्नु, आफ्नो एक माइक समाएर आफ्नो बोली राख्नु, आफ्नो परिचय दिनु भनेको सानोतिनो कुरा होइन पक्कै पनि। यसर्थ सम्पूर्ण contestant of the Mrs Multi Talent Nepal 2026 उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी यो हाम्रो राउन्डको निमित्त हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। अमिर दोङ डान्स कोरियोग्राफर यहाँहरू दुवैजनालाई हार्दिक अनुरोध गर्दछु र गायक कोशिश थोकरज्यू यहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहे यस सम्मान पत्र ग्रहण गरिदिनका निमित्त। जोरदार ताली है त हजुर। हाम्रो कोशिश थोकरज्यू उहाँ गायक हुनुहुन्छ, निकै चर्चित गायक। उहाँले पुर्याउनु भएको योगदानको निमित्त उक्त सम्मान गर्दै यो सम्मान पत्र हामीले वितरण गरेका छौँ आयोजक समुदायको तर्फबाट। यसर्थ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र अबको पाटो कन्टेस्टेन्टहरूको बौद्धिकताको परीक्षण गर्ने हामी प्रश्न उत्तरको चरणमा प्रवेश गर्नेछौँ। निर्णायकज्यूहरूलाई आफ्नो प्रश्नको लागि तयारी अवस्थामा रहन पनि अनुरोध गर्न चाहन्छौँ। र त्योभन्दा अगाडि उहाँहरूले यस इभेन्टको टी-सर्टमा आफूलाई प्रस्तुत गर्नुहुनेछ र हाम्रो स्पोन्सर मध्येको सिल्क हेयर लग्जरी ब्रान्डको ब्रान्ड प्रमोसन पनि गर्नुहुनेछ र उहाँहरूले सिल्क हेयर प्रडक्टको गर्नुहुनेछ। सँगसँगै हामी ब्रान्ड प्रमोसन र क्वेसन एन्सर राउन्ड दुवैलाई एकपटक प्रस्तुत गर्नेछौँ।
हेलो, नमस्ते जमुना तामाङजी। तपाईको प्रश्न रहेको छ, यदि तपाईलाई नेपाल चिनाउन पर्यो भने कसरी चिनाउनुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। यहाँका हिमालहरूले हामीलाई उच्च हुन सिकाउँछ र यहाँको खोला नालाहरूले हामीलाई सधैँ खुसी बनाउँछ र नेपाल हाम्रो सानो देश भए पनि एकदम हरियाली, खुसी, रमाइलो वातावरण भएको देश हो। धन्यवाद सर।
Thank you.
सहभागी अङ्क 2, प्रश्नका लागि गङ्गा लामाज्यूलाई अनुरोध गरेँ।
सन्चै हुनुहुन्छ? कस्तो छ तपाईँलाई अहिले? कस्तो फिल गरिराख्नु भएको छ?
ठिक छु, खुसी छु।
ओके, तपाईँको लागि प्रश्न छ, तपाईँको विचारमा बढ्दो सवारी दुर्घटना हुने मुख्य कारणहरू के के हुन् र यसको अन्त्य गर्नको लागि के गर्नु पर्ला?
प्रश्नको लागि धन्यवाद म्याम। बढ्दो सवारी दुर्घटनाको कारणहरू सवारी साधनमा खराबी, ट्राफिक नियमको पालना नगर्नु, चालकको लापरवाही हुनु आदि हुन्। यिनीहरूलाई रोक्नको लागि चाहिँ अनुमति पत्र बेगर साधनहरू नचलाउनु र सवारी साधन चलाउनुभन्दा अगाडि नै सर्भिस गरेर आफ्नो साधन चेक गरेर मात्रै साधन चलाउनु। हस् त म्याम, धन्यवाद।
Thank you.
Number 3 royal कल्पनाज्यूलाई अनुरोध गरेँ।
हेलो,
नमस्ते। नमस्ते।
इन्दिरा बस्नेतज्यू, कस्तो फिल गर्नुभएको छ? नर्भस हुनुहुन्छ?
त्यस्तो छैन म्याम।
ल, नर्भस नभई सजिलोसँग उत्तर दिनु है त। म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, तपाईँको समुदायको संस्कृतिलाई चिनाउनु परेमा तपाईँ कसरी चिनाउनुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। मेरो संस्कृति चिनाउनु पर्दाखेरि तिजहरू साडीहरूले अनि चुरा नारियलहरू राम्रो राम्रो भएर सजेकोमा भन्न चाहन्छु।
धन्यवाद।
सहभागी अङ्क 4 इन्दिरा बस्नेत र प्रश्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ राज किङ वाइलाज्यूलाई।
हेलो इन्दिराजी, how are you? आराम हुनुहुन्छ?
हजुर, ठिक छ sir.
Okay, I picked a very easy question for you. है, म एकदमै सजिलो क्वेसन सोध्छु तपाईँलाई।
हस् त।
तपाईँको विचारमा स्वस्थ रहन के गर्नुपर्छ?
मिठो प्रश्नको लागि धन्यवाद सर। स्वस्थ रहनको लागि पहिले त हामीले सकारात्मक सोच्नुपर्छ, खानपान आहार विहारमा ध्यान दिनुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ। हाम्रो जीवन सरसफाइ स्वास्थ्य रहनु नै सबैभन्दा ठुलो धन हो। धन्यवाद सर।
Thank you. अगाडि बढ्छौँ सुषमा बुढाथोकी, सहभागी 5। प्रश्नोत्तरको चरण पुनः अगाडि बढाउँछौँ। हामी अनुरोध गर्न चाहन्छौँ गङ्गा लामाज्यूलाई।
हेलो।
Hello ma'am.
तपाईँको लागि प्रश्न रहेको छ, सकारात्मक सोच भन्नाले तपाईँ कसरी व्याख्या गर्नुहुन्छ र हाम्रो जीवनमा सकारात्मक सोचको कतिको महत्त्वपूर्ण भूमिका रहन्छ?
प्रश्नका लागि धन्यवाद म्याम। सकारात्मक सोचले चाहिँ हाम्रो जीवनलाई अति आवश्यकता पनि छ र सकारात्मक सोचले चाहिँ हामीलाई अगाडि बढ्न दिन्छ। सकारात्मक सोच भयो भने मान्छेको जीवन हो, सधैँभरि एकनास भइराख्दैन, उतार चढाव जस्तो पनि आउन सक्छ। त्यसलाई चाहिँ जस्तो सुकै परिस्थितिलाई पनि हाम्रो सकारात्मक सोच भयो भने चाहिँ ह्यान्डल गरेर अगाडि बढ्न सक्छौँ। धन्यवाद ma'am.
Thank you so much.
सहभागी अङ्क 6 गुणमाया थापा मगर, प्रश्न राखिदिनका लागि पूजना प्रधानज्यूलाई अनुरोध गरेँ।
हेलो गङ्गाजी।
धन्यवाद म्याम।
नर्भस नहुनु ल, फर्स्ट टाइम सबैको यस्तै हो, हामीले पनि यही फेज पार गरी गरी यहाँ आएको हो होइन। त्यही भएर प्रश्न चाहिँ एकदम सजिलो छ, सबैलाई एकदम शुद्ध नेपालीमा प्रश्न राखिदिनु भएको छ। त्यही भएर प्रश्नलाई चाहिँ राम्ररी सुनेर अनि त्यसलाई बुझेर जवाफ दिनुहोला भन्ने म सम्पूर्ण कन्टेस्टेन्टहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु है त। तपाईँको लागि मेरो प्रश्न रहेको छ, तपाईँलाई यस प्रतियोगितामा सहभागी भएर के फाइदा भएको छ?
धेरै कुरा बुझियो, जानियो पनि, नजानेको कुरा नै अझै सुधार्ने बाँकी छ, त्यही भन्न चाहन्छु म्याम। हस्, धन्यवाद म्याम।
दुईजना बाँकी, कन्टेस्टेन्ट नम्बर 7 सानी शेर्पाज्यू र प्रश्नका लागि अनुरोध गर्न चाहन्छौँ राजकिङ वाइलाज्यूलाई।
हेलो सानी शेर्पाज्यू।
Hello sir.
जितको अग्रिम शुभकामना।
Thank you sir.
Another easy question for you. तपाईँको विचारमा शिक्षा किन आवश्यक छ?
मेरो विचारमा शिक्षा एउटा हाम्रो जीवनमा नभई नहुने एउटा हाम्रो जीवनसँग मेल खाने एउटा अभिन्न अङ्ग हो। किनकि शिक्षा बिना हामी एउटा केही कुरा पनि गर्न सक्दैनौँ, एउटा अन्धकार ठाउँमा उभिए जतिकै हुन्छ। आज शिक्षाले नै हरेक कुरालाई अघि बढ्न, ज्ञान सिक्न, सिपहरू लिन, एक व्यक्तिबाट कुनै भाषा संस्कृति आदान प्रदान गर्न, देश विदेश हरेक ठाउँमा गइकन हाम्रो देशको आर्थिक स्थितिलाई मजबुत बनाउनको लागि पनि शिक्षाको खाँचो पर्दछ। त्यसैले आज शिक्षा भनेको हाम्रो जीवनमा एउटा अभिन्न अङ्ग हो। शिक्षा भनेको पैसाभन्दा पनि माथिको कुरा हो सर। त्यसैले म यही भन्न चाहन्छु। हस् त, thank you.
र अन्ततः हामी कन्टेस्टेन्ट सहभागी 8 पार्वतीज्यू, प्रश्नका लागि रोयल कल्पनाज्यू।
Hello ma'am.
Hello ma'am, नमस्ते।
नमस्ते। राम्ररी देखिनु भएको छ, एकदम कन्फिडेन्ट तरिकाले उत्तर दिनुहोला। म सजिलो क्वेसन सोध्छु है। तपाईँको विचारमा असल साथीको परिभाषा के हो?
प्रश्नको लागि धन्यवाद म्याम। असल असल साथी भन्नाले एक आपसमा सुख दुःखमा साथ दिने अनि विश्वास र सहयोग गर्नु एक सुख दुःखमा। यति नै भन्दै हस्त धन्यवाद।
हामीले यहाँहरूलाई मायाको चिनो वितरणतर्फ जाँदैछौँ। उच्च सम्मान छ यहाँहरूको निमित्त, कृपया जोरदार ताली है त हजुर उहाँहरूको लागि। हरेक विषयको आफ्नो आफ्नो महत्त्व हुन्छ, हरेक क्षेत्रमा आफ्नो आफ्नो महत्त्व त्यसमा लुकेको हुन्छ भने जस्तै उहाँहरूले जुन आफ्नो हास्य कलाकार, त्यसै गरी आफ्नो जादुको कलाबाट र नृत्यको कलाबाट एउटा फरक क्षमता बोकेको कारणले पनि यहाँहरूले जुन खालको यो प्रस्तुति दिनुभयो, यसको निमित्त हामी सम्पूर्णको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो संस्कृति, हाम्रो धर्ममा हेर्ने हो भनेदेखि एउटा महत्त्वपूर्ण धर्म भनेको चाहिँ तान्त्रिक कला, झाँक्रीको कला, त्यसै गरी विभिन्न धर्महरूलाई एउटा जगेर्ना गर्नको निमित्त पनि ती कलाहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ पक्कै पनि। यसर्थ नेपाली समाज, नेपाल देशकै कुरा गर्ने हो भने सांस्कृतिक रूपमा हामी बहुसांस्कृतिक, बहुधार्मिक देश रहेको हुँदा यस पक्षलाई एउटा अहम भूमिका निर्वाह गर्नको निमित्त उपस्थित हुनुभएको छ। आफ्नो जीवनलाई सोही क्षेत्रमा समर्पण गरेर नेपालको निमित्त एउटा महत्त्वपूर्ण व्यक्तित्व बन्नुभएको यहाँलाई उच्च सम्मान गर्दै त्यति भन्दै यस कार्यक्रममा उपस्थिति जनाउनुभयो र त्यो सँगसँगै विभिन्न आयामबाट यस कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व आजको यस कार्यक्रमको विशिष्ट अतिथि यहाँ हुनुहुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष श्री प्रकाश भुजेलज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुहोला। त्यसपछि भने हाम्रो अर्को प्रस्तुतितर्फ हामी जान चाहन्छौँ। अब भने हामी नृत्य प्रस्तुति लिनेछौँ। यो सम्मानपत्र वितरण सकिसकेपछि जस्मी तामाङज्यू, उहाँलाई तयारी अवस्थामा रहिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। जस्मी तामाङज्यू नृत्य प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनुहोला। यो सम्मानपत्र उहाँले पुर्याउनु भएको योगदानको निमित्त हामीले प्रदान गरेका छौँ। कृपया उहाँहरूको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्दछु, जसले पनि आजको यस कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद। प्रकाश भुजेलज्यू, यहाँले निभाउनु भएको कर्तव्य, यहाँले निभाउनु भएको भूमिका, यहाँले दिनुभएको योगदानको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै गरी यो साथ सदैव रहिरहोस्।
मूल्याङ्कनको अन्तिम पाटोमा उहाँहरू हुनुहुन्छ। एकपटक जोरदार ताली। उहाँहरू मध्येबाट हामी मिसेस मल्टी ट्यालेन्ट छनौट गर्नेछौँ। Contestants, thank you so much. अगाडि बढ्न सक्नुहुन्छ।
दाङबोला गुइठिम भन्ने होला सायद, यदि म रङ छैन भने, त्यसमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। यसर्थ गएर हेर्नुहोला है त हजुर। पक्कै पनि जस्मी तामाङ, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अर्को नृत्य प्रस्तुति लिनेछौँ आरोही तामाङ, यहाँलाई पनि तयारी अवस्थामा रहिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। र अहिलेलाई भने हाम्रो यस सर्टिफिकेट वितरणतर्फ हामी गइरहेका छौँ। यसर्थ यस स्टेजमा आएर गायन प्रस्तुति राखी यस स्टेजको माहौल बनाइदिनु भएकोमा गायक प्रकाश वाइबाज्यू, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसर्थ यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र अब भने हामी यस अन्तिम चरणको स्टेजमा पनि पुगिसकेका छौँ र अब भने हामी कार्यक्रम विसर्जनतर्फ लाग्न चाहन्छौँ। यस मिसेस मल्टिट्यालेन्ट नेपाल 2025 को अर्गनाइजर MBS event management रहेको थियो भने हाम्रो कोरियोग्राफर रोजिन शाक्य, डान्स कोरियोग्राफर अमित दोङ र कोअर्डिनेटर याङजु डोल्मा।